Welcome back to my channel. देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण मेरो भ्युअर्सहरूलाई मेरो तर्फबाट स्वागत अनि न्यानो अभिवादन। I'm back to vlog guys. फेरि म ब्याक भइसकेको छु धेरै धेरै 2 महिना पछाडि। महिनामा एकचोटि, 2 महिनामा एकचोटि, 6 महिनामा एकचोटि भ्लग बनाउँदैछु र पनि अब चाहिँ कन्टिन्यू हुनेछ, किनभने मलाई मेरो छोरीहरूले यो भिडियो बनाउने यसलाई के भन्छ स्टिक मलाई मेरो छोरीहरूले मदर्स डे गिफ्ट दिएको छ। सो त्यसले गर्दा फेरि म अब कन्टिन्यू भ्लग बनाउने छु गाइज। यो चाहिँ अब मेरो नयाँ स्टिकबाट बनाउँदैछु भ्लग। र अहिले चाहिँ म रेडी सेडी भएर जिम सिम गएर, आज जिममा लान्छु भनेको त बिर्सेँ, जिम सिम गएर आएर मुखसुख धोएर नुहाएर टिका मात्रै लाग्छ, अरू केही लाग्दैन। म रेडी भएर आइसकेकी छु। त्यो घोच्छ। र म अब मेरो दिनको सुरुवात सोफामा बसेर गर्दैछु साथीहरू। दिनको भन्दा पनि मेरो भ्लगको सुरुवात, दिनको सुरुवात मेरो बिहानै भइसकेको छ। सो टु बी कन्टिन्यू हुनेछ अब चाहिँ गाइस भनेर मैले धेरैचोटि भनिसकेँ, योचोटि चाहिँ स्योर हुनेछ है त। ल गाइस, त्यहाँ झुलामा हाम्रो दिदी हुनुहुन्छ, सी is from Chitwan.
भन्दै नभनी।
गङ्गे आउने कि नआउने तपाईँ?
ए फ्लिप पनि कस्तो मजाले बाउन्ड मार्दो रहेछ नि क्यामेरा।
फ्लिप पनि हुन्छ। अनि त्यसपछि अनि she is from bus park, उही हो घर छेउमै दुई पाइला अगाडि छ। अनि त्यसपछि आइरहनुहुन्छ हप्तामा 5 चोटि मासु भात खानलाई।
मासु
घरमा खाना पाउनुहुन्न, त्यही भएर यहाँ माइत खान आउनुहुन्छ।
बेर भयो चाहिँ।
ल गाइज, यो मैले मेरो नयाँ कुर्ता लगाएको साँचीको। यस्तै त हो नि भ्लग भनेको होइन। कस्तो छ टुडेज आउटफिट, my today's outfit एकदम राम्रो छ।
खाना नपाएर आएको तिमीलाई हाल्नु।
हाल्छु, उहाँ घरमा खाना नपाएर यहाँ आउनुभएको हो।
यो ट्रायल भिडियो हो कि?
ट्रायल होइन, यो रियल हो। अनि यहाँ यता हेर्नु न, यता एत्तेरिका एत्तेरिका फर्स्ट टाइम चलाएको आउँदैन त हौ, ए घुम्दैन त। सो उहाँ नै हो होइन, उहाँ मासु भात खान नपाएर यहाँ आउनुभएको छ।
होइन, मेरो बुढोले महिनामा 1.5 लाख रुपियाँ कमाउनुहुन्छ, म टन्नै मासु भात खान्छु। मलाई बोलाउँछन् कि नआउने नआउने भन्छ, मलाई जबरजस्ती आउन गयो एउटा नन्द महारानी भन्छ।
गाइज 1.5 लाख रुपियाँ कमाउनुहुन्छ तर मासु भात खान चाहिँ यहीँ आउनुहुन्छ है, जसले जे भने पनि। हो कि होइन सानी, तिमी मासु भात खान कतिचोटि आउँछ मामा घर? अँ? यहाँ आउन, यहाँ आउन छिटो भ्लग बनाऊँ। ल गाइज, अहिले हाम्रो घरमा चाहिँ 7जना चिल्लर पार्टी छ। अहिले म देखाउने छु। यहाँ एकदम मिनी मोन्टेसरी छ हाम्रो घरमा। घरिघरि जङ्गल पसौँ कि कहाँ जाउँ कहाँ जाउँ हुन्छ, हल्लाले गर्दा एकजना यहाँ छिन्, अलिक बोल्दिनन् र मात्रै, नभए यहाँ एकदमै मैले भ्लग शान्तिको साथ बनाउन पाउने थिइनँ। ल अब म पसल जान्छु, फेरि म पसलको पनि देखाउने छु हजुरहरूलाई। म मेरो पसलमा झरिसकेको छु, खानासाना खाएर माथिको काम सकेर घरको काम। सो म पसल आउने बित्तिकै मैले यस्तो दामी चिज देखेँ, म हजुरहरूलाई पनि देखाउन चाहन्छु, हेर्नुहोस् है त। ल हेर्नुहोस् मेरो अगाडि, what is this beautiful lehenga from White Feather Boutique. Beautiful lehenga from White Feather Boutique. हजुरहरूलाई पनि रिसेप्सन होइन, त्यस्तै गरेर ब्राइडलको लागि चाहिएमा अवश्य पनि हामीलाई सम्झन सक्नुहुन्छ। र यो सबै ह्यान्डवर्क हो, सबै ह्यान्डवर्क। त्यसै गरेर एकदमै क्युटीवाला पनि चिज मैले देखेँ म तल झर्दाखेरि, यस्तो राम्रो चिज। ल हेर्नुहोस् यो क्युटी पाई दिदीबहिनी सेट म देखाउँछु हजुरहरूलाई। यो सानो डमी त झन् यति क्युटी छ, यति क्युटी छ। ल हेर्नुहोस् गाइस, वा ब्युटिफुल। ल गाइस, र अर्को पनि देखाउँदैछु म पुरै। यो चाहिँ हाम्रो आफ्नै कारखानामा आफ्नै हातले बनेको लेहेङ्गा। कति कालो आएको मेरो हात, तर यस्तो कालो चाहिँ छैन है गाइस मेरो हात, यहाँ चाहिँ कालो देखियो। र हेर्नुहोस् यो एकदम यसको एक एक details, these all are hand work, सबै हातले वर्क गरिएको छ। एकदमै ब्युटिफुल लेहेङ्गा, कलर पनि यस्तो मिठो कलर छ। ल हेर्नु त, it's shine like a diamond, diamond जस्तै साइन भइरहेको छ। यस्तो ब्युटिफुल लेहेङ्गा छ। ल यो लाउने मान्छे फ्रम अस्ट्रेलिया, सरी अमेरिका, उहाँहरू अमेरिकाबाट हुनुहुन्छ। र यो चाहिँ आज डेलिभर हुँदैछ हाम्रो यो सामान। यस्तो मजाले साइन दिइरहेछ, यस्तो मजाले डायमन्ड जस्तै साइनिङ भइरहेछ नि यो लेहेङ्गा। र यसको ब्लाउज पनि त्यत्तिकै नै राम्रो छ है। वाह, यस्तो मिठो, यति राम्रो, यति ब्युटिफुल छ नि यो पनि। यसको ब्याक चाहिँ यस्तो छ, ब्याकलेस हो। And work, it's too beautiful guys. यो चाहिँ हाम्रो ओरिजिनल मिरर प्लस ओरिजिनल करदाना, यो चाहिँ नखुइलिने खालको एकदमै राम्रो करदाना हामीले युज गरेका छौँ, राखेका छौँ। एकदम जेन्युन प्रडक्ट नै युज गर्छौँ। अब हुन त प्राइस अनुसारको प्रडक्ट हाल्छौँ हामी होइन, सबैले गर्ने नै त्यही हो, किनभने अब सबैलाई आफ्नो बजेट फ्रेन्डली, आफ्नो बजेट अनुसारको लाउन मन लाग्छ। सो त्यसले गर्दा फेरि कसैलाई होइन वान टाइम युज गर्ने हो, ठिकै रिजनेबल बनाइदिनुहोस् न भन्नुभयो भने हामी त्यही अनुसारले गरिदिन्छौँ। होइन हामीलाई चाहिँ अलिकति महँगो राम्रो अलिकति हुन्छ नि, एकदमै टिकाउ नखुइलिनेवाला भन्नुभयो भने हामी त्यही अनुसारले गर्छौँ। र ल यो चाहिँ यो अस्ट्रेलिया सरी अमेरिका जाँदैछ भने यो लेहेङ्गा कस्तो फ्लिप नभएको यार। यो लेहेङ्गा चाहिँ यो चाहिँ हाम्रो यतैको इटरीतिरकै बेहुलीको हो, रिसेप्सन लेहेङ्गा भने। यो ड्रेस अब मामुहरूको बन्दैछ, छोरीहरूको यहाँ रेडी भइसकेको छ। यो चाहिँ काला बन्जर, यहीँ हाम्रो इटरी छेउछाउ हो, काला बन्जरतिर साइडको हो, एकदमै राम्रो सेट बनेको छ। र यो झुन्डिरहेको लेहेङ्गा पनि सोध्नुहुन्छ होला। यो लेहेङ्गाहरू चाहिँ सबै रिसेप्सन लेहेङ्गाहरू हो, यतापट्टिको पार्टी वेयर लुगाहरू हो। यो चाहिँ हजुरहरूले है पार्टी वेयरमा युज गर्न सक्नुहुन्छ मेहेन्दीमा भने यतापट्टिको लेहेङ्गा चाहिँ हजुरहरूले युज गर्न सक्नुहुन्छ रिसेप्सन अर इङ्गेजमेन्टमा। ल म आउने बित्तिकै यस्तो राम्रो चिज देखियो, आज मेरो दिन बन्छ जस्तो छ साथीहरू। हुन त मैले धेरैचोटि नै देखाइसकेँ हजुरहरूलाई मेरो स्टोर, र फेरि पनि देखाउने नै छु। मेरो ब्याक साइडमा देख्न सक्नुहुन्छ कस्तो फेस टल्क्यो। यो चाहिँ सबै ब्राइडल लेहेङ्गाहरू हो, ए ब्राइडल साडीहरू एकदमै राम्रो राम्रो बनेको छ, सबै वैशाखको लागि रेडी भएको हो साथीहरू। हजुरहरू पनि आएर अर्डर गर्न सक्नुहुन्छ, हामी अर्जेन्टमा पनि बनाउँछ है। यो हजुरहरूकै सुविधाको लागि हो, यो हामीले तयार पारेर राखेका। यस्तो राम्रो राम्रो छ, यस्तो हेभी हेभी बनेको छ, अरू बनेर आउँदैछ। सो देख्न सक्नुहुन्छ यो 18,000को सेट हो। यदि कोही वैशाख जेठमा सेट भन्नाले यसमा साडी, चोलो, पेटिकोट, बेल्ट, घुम्टो, थैली अल सेट आयो। र कोही वैशाख जेठमा बेहुली बन्दै हुनुहुन्छ भने अवश्य हामीलाई सम्झन सक्नुहुन्छ। यता छ फ्याब्रिक्स, यो सबै लेहेङ्गाको फ्याब्रिकहरू हो। रिसेप्सन, मेहेन्दी अथवा यसको जे पनि बनाउन सकिन्छ भने, साडी पनि बनाउन सकिन्छ भने यो चाहिँ मात्र 15,000को साडी है। ब्राइडल सेट 2 3 4वटा मात्रै छ, सकिसकेको छ। यो पनि एकदम ब्युटिफुल साडीहरू छ। ल सम्पर्क गर्नुहोला। त्यति मात्रै नभएर अर्को पनि बनेको छ, यस्तो क्युट लुगा बनेको छ साथीहरू। ल हेर्नुहोस् है त, यहाँ पास्ने सेट। ल है, ल पास्ने गर्दै हुनुहुन्छ भने अवश्य पनि भिजिट गर्नुहोला। छोराछोरीको पास्नेहरूमा हामी सबै बनाउँछौँ, विवाह, व्रतबन्ध, पास्ने एन्ड अल ड्रेसेसहरू बनाउँछौँ। यसको पनि फ्यामिली सेट छ। नानी यो पनि फ्यामिली सेटै लगाएर भिडियो बनाइदेऊ। अब म तल एकछिन तल गएर आइहाल्छु नि त। ल यसमा अझै मजाले आएर मिलाउनु पर्छ गाइज। म तल गएँ, म मेरो आफ्नो अर्को पसल जुन चाहिँ तल्लो फ्लोरमा छ, वाइट फेदर कुर्ता। हजुरहरूले टिकटकमा, यदि हजुरहरू मसँग टिकटकमा पनि जोडिनु भएको छ भने चाहिँ टिकटकमा हालेको छु। ल हेरौँ है त मेरो नेक्स्ट सप कुर्ताको होलसेल एन्ड रिटेल बोथ। ल यो चाहिँ मेरो स्टोर, ल कुर्ताको स्टोर। यहाँ चाहिँ हजुरहरूले सबै पाउनुहुन्छ। यो चाहिँ अम्ब्रेला सेक्सन हो, पार्टी वेयर अम्ब्रेलाहरू, सबै पार्टी वेयर अम्ब्रेलाहरू पाउन सक्नुहुन्छ। त्यसपछि यता छ हाम्रो अर्को सेक्सन, यता चाहिँ स्ट्रेटमा छ र एकदमै क्युट एकदमै राम्रो राम्रो लुगाहरू झरेको छ हामीसँग हैन। यो चाहिँ सबै new arrival Mother's Day special भनेर हामीले गरेका थियौँ। एकदमै क्युट क्युट छ, देख्न सक्नुहुन्छ हजुरहरूले। यो हेर्नुहोस्, एकदमै राम्रो राम्रो कुर्ताहरू झरिसकेको छ। साँची ब्रान्ड पनि राख्छौँ भने यता चाहिँ बच्चाको सेक्सन, यो चाहिँ बच्चाको सेक्सन, यो चाहिँ बच्चाको सेक्सन है। ल यस्तै छ साथीहरू। यहाँ हेर्नुहोस् है त, यस्तो राम्रो कुर्ता बच्चाको, वाउ, कुर्ता सल सुरुवाल एकदम क्युट छ। ड्रेस यस्तो यस्तो ड्रेसहरू पाउन सक्नुहुन्छ। अवश्य पनि भिजिट गर्नुहोला White Feather Boutique, kurta wholesale, readymade wear, हामीसँग सबै टाइपको ड्रेसहरू एभाइलेबल छ है त। गाइज हाम्रो लक्ष्मी माताहरू लुगा ट्राई गर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ कोही। लु कस्तो राम्रो देख्यो मलाई। हल्का घटाएर लाउँदा नि हुन्छ, यत्तिकै लाउँदा नि हुन्छ। कटनको कुर्ता त कटनको कुर्ता त यत्तिकै पनि राम्रो देखिन्छ, राम्रो देखियो ल। कुनको नानी त्यसको? यो हुन त 4000मा बेचिराखेका छौँ। उहाँहरूले चाहिँ दुईवटा कुर्ता सुरुवाल लानुभयो अघिको कस्टमरहरूले, र यति कुर्ता धेरै हेर्नु भएन, यति मात्रै हेर्नु भएको छ। र दुईवटा कुर्ता सुरुवाल अलरेडी लानुभयो 5000को। Thank you so much भ्लगबाटै भन्न चाहन्छु। उहाँलाई मैले भने पनि फेरि फेरि आउँदै गर्नु भनेर। र आजको हाम्रो फर्स्ट पनि गाइस।
हेलो गाइस, म चाहिँ अब मेकअप गर्नतिर लागेँ। अब म टिकटक भिडियोहरू यसो भ्याएसम्म फटाफट बनाउँछु। एकदमै राम्रो राम्रो लेहेङ्गाहरू बनेर आएको छ। सो हजुरहरू मेरो टिकटक आइडी चेक गर्नु होला, the white feather boutique भनेर। र म चाहिँ मेकअप गर्नतर्फ लागेँ। अनि कैँची छ ल्याउ त। यस्तो हुन्छ यसमा पनि कसले चलाउँछ गाइस? म चलाउँछु। छोडिदियो, बेचिदेऊ। उसले पनि सोध्दै थिएँ। ल यसरी काटेर पनि युज गर्नुपर्ने हुन्छ, किनभने यो भित्र टन्नै हुन्छ क्या, टन्नै देखाउँछु है त म। ए टन्नै पुग्ने गरी हुन्छ, अनि किन नगर्ने त होइन, जुगाड त होइन। यो अब सबै निखारेर लाउनु पऱ्यो नि त, पैसा वसुल। सो म चाहिँ काटी काटी पनि लाउँछु साथीहरू। र अब रेडी हुँदैछु म। यो चाहिँ मैले सनस्क्रिन लगाएँ। म चाहिँ सनस्कुपको सनस्क्रिन युज गर्छु। सनस्कुपको सनस्क्रिन एकदमै राम्रो लाग्छ है मलाई चाहिँ, एकदमै राम्रो छ यो चाहिँ। यो सनस्क्रिन, सनस्कुपको सनस्क्रिन प्राइस पनि रिजनेबल छ, राम्रो पनि उत्तिकै राम्रो छ यो। अलिअलि बचेकुचेको यसरी घाँटीमा पनि लाउने। राम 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 साथीहरू, के हो यस्तो एसीमा यस्तो धेरै जाम लागेको रहेछ कि सफा गर्न नगरेको पनि एक वर्षै भयो नि त, बल्ल त चलाउन थाल्दैछु। सो ल यो चाहिँ प्राइमर एप्लाई गर्दैछु म, तर सकेको रहेछ, अब यतिले काम चलाउनुपर्छ। आमामामा हाम्रो यो फेरि माथि बुटिकमा यति गर्मी हुन्छ, यति गर्मी हुन्छ नि, यो एसी चलाएन भने त राम्रो हप्प भएर आइहाल्छ हौ। के साह्रो, फेरि लिएर आउनुपर्छ यो, त्यस्तो नदेखिएको हौ। यो प्राइमर युज गर्छु म चाहिँ। अनि अब म भिडियोहरू बनाउँदाखेरि चाहिँ यो स्टिक, प्यान स्टिक युज गर्छु। यो मैले अब सकिन आँटेको छैन है, सकिसक्यो। यो मैले चाहिँ भिडियोहरू बनाउँदाखेरि प्रायः युज गर्छु, किनभने अर्को एकदमै धेरै एक्सपेन्सिभ छ अनि लोभ लाग्छ। सो यो 101-2 घन्टाको लागि युज गरेर मुक्दै, तर यो पनि एक्सपेन्सिभ नै छ है, महँगै छ प्यान स्टिक, तर मलाई चाहिँ एकदम मनपर्छ यो। So blender युज गर्दा चाहिँ यसले युज गर्छु। अर्को चाहिँ म यसो कतै कतै हिँड्दाखेरि पार्टी सार्टीमा हाउस ल्याबको फाउन्डेसन युज गर्छु एन्ड यसले एप्लाई गर्छु। तर यो चाहिँ अलिकति थिक हुन्छ नि त, सो त्यसले गर्दाखेरि यसले नै म युज गर्छु। यो चाहिँ मेरो टिकटक बनाउने तयारी हो। हुन त टिकटकमा इफेक्ट अनेकले गर्दाखेरि पनि राम्रै हुन्छ कि, तर मलाई चाहिँ अब हुन्छ नि अलिक राम्री बनेरै टिकटक बनाउँछु जस्तो वाला फिल हुन्छ। कस्तो गर्मी। ब्लस, म चाहिँ प्रोफेसनल मेकअप आर्टिस्ट त होइन, र पनि यसो हुन्छ नि काम चलाउ मेकअप त गर्छु भिडियोहरूको लागि। म जति पनि टिकटक भिडियोहरू म पसलमा स्पेसली बनाउँदाखेरि गर्ने भनेको मैले आफैले हो एन्ड यही प्रडक्टहरू युज गर्छु। यो चाहिँ ओटुको ब्लसर हो, एकदम राम्रो छ, यो पनि एकदम राम्रो छ। ओटुको ब्लसर युज गर्छु म चाहिँ। यो पनि भिडियोहरू बनाउँदा गर्छु। अरू बेला चाहिँ फेरि लोभ लाग्छ नि त छिटो सकिन्छ भनेर, सो यसको युज गर्छु। एकदम राम्रो छ यो पनि। ब्लस ब्लाइन्डनेस भन्छ नि त्यस्तै छ है। मलाई चाहिँ रातो लाउनु मनपर्छ। पहिला पहिला लाज लाग्थ्यो रातो लाउनु, अहिले चाहिँ रातो नलाई चाहिँ भिडियोमा राम्रो आउँछ जस्तै वाला फिल हुँदैन, सो त्यसले गर्दाखेरि रातै युज गर्छु। अब पाउडर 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 पाउडर, ए यहाँ छ कि क्या? फेरि मेरो अर्को ब्याग पनि छ है, यहाँ मेकअपको ब्यागहरू पनि थोरै छैन भगवान्, जे पाए त्यही राखेर सब बर्बाद बनाएको छु मैले यहाँ। सो पाउडर चाहिँ म हुडा ब्युटीकै लाउँछु। अब लोभ गरेर के गर्ने, यसमा चाहिँ कुनै कुनै प्रडक्ट जोगाउनु पनि पर्छ, कुनै कुनै प्रडक्ट अब नलाइ पनि हुँदैन, यही राम्रो हुन्छ। भिडियो बनाउँदा बनाउँदा खलखली पसिनाले अनुहार सनुहार जम्मै सोरिदिइहाल्छ मेकअप, सो त्यसले गर्दाखेरि यो सेटिङ पाउडर चाहिँ म राम्रै लाग्छु। अब एकछिन राख्नु भन्छ, अब I have no time, फटाफट भिडियो बनाएर बनाउनु छ आज टन्नै भिडियोहरू, सो त्यसले गर्दाखेरि चाहिँ राख न राखी एप्लाई गरिहाल्नुपर्छ। ल अँध्यारोमा पनि म त टिल टिल टल्किएँ त हौ। जेम्स चार्लिस पो रहेछ, जेम्स चार्ली जाक्लिन हिल्सको पहिला लाउँथेँ, यो चाहिँ जेम्स चार्लीको के भन्छ यसलाई आई स्याडोहरू युज गर्छु। एकदम फास्ट मेकअप गर्नु छ मलाई, सो म 15 मिनटमा रेडी हुने मेकअप गर्दैछु। अहिले फेरि कस्टमरहरू आउनुभयो भने मैले केही नै गर्नु पाउँदैन, भिडियोहरू बनाउनु पाउँदैन, सो त्यसले गर्दाखेरि चाहिँ म यस्तो फास्ट गर्दैछु। साथीहरू मैले आई मेकअप डन गरिसकेँ, सो यतिको गरेँ। अनि त्यसपछि अब चाहिँ म लिपस्टिक, टङ स्लिप भयो, लिपस्टिक लगाउने छु। अघि धेरै लामो भिडियो हुन्छ भनेर मैले यसो काटिदिएको। अनि अब चाहिँ म लिपस्टिक एप्लाई गर्दैछु। हस्, लिप लाइनर लगाउने यो लिपस्टिक युज गर्छु, एकदमै राम्रो छ मेकअपहरूको। तर र पनि यो लिपस्टिक एकदम फेभरेट, अनि त्यही भएर लगाइदिन्छु यसो कहिले काहीँ त चाहिन्छ नि त। Have done, म डन, मैले मेकअप डन गरिसकेँ। यसो काहीँ काहीँ मात्रै कोरे जस्तो मात्रै गर्छु र भयो। मैले सबै लगाइसकेको छु। अब म टिकटक बनाउन रेडी हुन्छु, हजुरहरू हेर्नु होला है त the white feather boutique टिकटकमा गएर। साथीहरू म रेडी भइसकेँ, यहाँ हेर्नु कस्तो खतरा देखिएकी छु। मेरो आउटफिट लेहेङ्गा, चोली एन्ड सल म यहाँ देखाउँछु ल। अब टिकटक बनाउनुपर्छ, सो म रेडी भइसकेको छु। कपाल सपाल पनि कर्ल गरेँ है, अगाडि अगाडि मात्रै गरेको झ्याउ लाग्यो। सो यो चाहिँ मेरो आउटफिट, अघि मैले जुन देखाएको त्यो डायमन्डवाला लेहेङ्गा, सो यही हो त्यो। एकदमै ब्युटिफुल लेहेङ्गा रेडी भइसकेको छ र म टिकटक बनाउनु पनि रेडी भइसकेको छु। र मेरो यो नागिन बिन्दी देख्न सक्नुहुन्छ, अहिलेको एकदमै ट्रेन्डमा छ र एकदमै राम्रो लाग्छ मलाई पनि। मलाई रियलमा चाहिँ सुहाएको छ, क्यामेरामा चाहिँ थाहा भएन किन यति नराम्रो देखेको भनेर, बट रियलमा चाहिँ एकदमै राम्रो देखेको छ है बिन्दीले। ल अब टिकटक बनाऊँ।
साथीहरू स्टार्टै नगरे यस्तो छ मेरो हालत। ल भिडियो स्टार्टै नगरे यस्तो छ, खलखली पसिना, यति गर्मी छ बाहिर, यस्तो चर्को घाम लागेको छ, यस्तो चर्को घाम लागेको छ कि छैन हौ, घाम त चर्कै छ, यहाँ त लास्टै गर्मी छ। एसी चलाएर हामी काम गर्दैछौँ र पनि एकदमै गर्मी छ, बाहिर चर्कै छ, सिसाले अलिक मधुरो देखिएको छ र यी यस्तो छ हालत। अब झन् भर्खर एउटा बनाएँ, त्यो पनि बोलेर नहल्लिकन, अब नाचेर बनाउँदा मेरो हालत के हुन्छ हजुरहरूलाई म अवगत गराउनेछु। यो गीतमा के अरे यो ड्रेसमा मैले बनाइसकेँ, यति तातो छ, यहाँ बनाउँछु म भिडियो, हजुरलाई देखाउँछु म। सो यहाँ उभिएर बनाउँछु अनि अगाडि यस्तो छ, यो यताको राप यस्तो डेन्जर आउँछ अनि यस्तो गर्मी हुन्छ। म त फेरि बनाउने बित्तिकै एसीमा गएर बसिहालेँ कि नत्र त अन्त गर्मी।
यति गर्मी छ हाम्रो यो माथि, यति गर्मी छ, तर एकदम राम्रो ड्रेस बनेको छ। अवश्य पनि मेरो टिकटक गएर हेर्नु होला, अथवा म मेरो सर्ट्समा पनि राख्नेछु, सर्ट्समा पनि हेर्न सक्नुहुन्छ। अब म साडी लाउँछु, एकदमै राम्रो हेभी ह्यान्डवर्क साडी, वाइट फेदरको सिग्नेचर साडी, एकदमै राम्रो, एकदमै धेरै हाई डिमान्डेड र हाई सेलिङ साडी है, हेर्नु होला। ल गाइज, मैले चेन्ज गरिसकेको छु ड्रेस, कपाल भाताभुङ्ग भयो र म चाहिँ अब ब्राइडल सेटमा छु, देख्न सक्नुहुन्छ। ब्राइडल साडी लगाइसकेको छु, म फुल देखाउने छु। कपाल चाहिँ भाताङ भुतुङ भयो, मिलाउनुपर्छ। र यो चाहिँ ब्राइडल साडी हो है। अघि लेहेङ्गा लगाएको थिएँ भने अहिले मैले ब्राइडल साडी लगाइसकेको छु। एकदमै राम्रो छ, एकदमै ब्युटिफुल छ। हजुरहरूलाई पनि यस्तै यस्तै चाहिएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। ब्लाउज एकदमै हेभी छ है त। अब फेरि म टिकटक बनाउने छु। र यहाँ चाहिँ मेरो क्यामेराम्यान र अडियो डिजे अस्मिता र क्यामेराम्यान मिस सञ्जना ल को साथमा म रूपा थापा पाठक। हेर्नुहोस् साथीहरू, म बार बार देखाउँदैछु, हजुरहरू हेर्नु होला। कर्ली गरेको कपाल स्ट्रेट भइसक्यो। के साह्रो गर्ने है, के साह्रो गर्मी यो तराईमा प्रभु। यो निकालिदेऊ त यो। अब मैले यो साडी पनि लगाएर भिडियो बनाइसकेँ, अब कुर्ताको पालो। सो जति गर्मी भए पनि, जाडो भए पनि, हावा हुन्डरी पानी जेसुकै आए पनि काम त गर्नै पर्यो। सो मेहनत गर्नेलाई केही चिजले पनि छेक्दैन साथीहरू। यहाँ म पनि मेहनत गर्दैछु, अवश्य पनि मैले मेरो मेहनतको फल पाइ नै राखेको छु, अझै पनि पाउनेछु। हजुरहरूले साथ अझै दिनुहुनेछ भन्ने आशा राखेकी छु। अय्यो, एक त यो कानकोले नि म यो बुढेसकालमा नि सुन लाउन पाउँदिनँ होला जस्तो लाग्छ। अहिले म कानको नलाइ हिँड्नुको कारण चाहिँ प्रायः म कानको लाउँदिनँ यसो हिँड्दाखेरि, पछि बुढेसकालमा सुन लाउन पाउँदिनँ भनेर नलाएको। यो भिडियो बनाउँदाखेरि नै, भिडियो बनाउने क्रममा इस कान दुखेर दुखेर कान चिरिसक्यो सबै। के साह्रो नि, स्ट्रगल is real. यसमा पनि रात निलै टिका लगाइएछ नि त, ठिकै छ, एकदमै राम्रो टिका छ यो, खुबसुरत टिका, नागिन टिका गाइस, अहिलेको ट्रेन्डिङ टिका। ए कपाल त, कर्ली कपाल त फर्ली भइसक्यो मेरो त, के पाराको हौ भन कपाल पनि। ल गाइज, म फेरि चेन्ज गरेँ होइन ड्रेस। ए हजुरले देख्न सक्नुहुन्छ मैले अर्को कुर्ता लाएँ। अब कुर्ताको भिडियो बनाउँछु। यो कुर्ताको प्राइस मात्रै 2500 छ, एकदमै राम्रो कुर्ता छ। खै कसरी देखाउँ हौ कालो, हेर्नुहोस् गाइज, यो चाहिँ मेरो
म चाहिँ क्यामेराको बारेमा भन्न आएको, किनभने सिकाउन आएको, तर आउँदैन काकीलाई चलाउन।
सिकाउन आएको अरे,
अझ अहिले भर्खर गफ दिँदै हुनुहुन्थ्यो पुरा, के अरे लगाएको लुगा बेचिदिन्थ्यो अरे।
आउँदैन मलाई यहाँ अहिले यस्तो खतरा आउँछ। तर साथीहरू, म पहिला आफूले लगाएको लुगा बेचिदिन्थेँ क्या। म कतिमा भन्दा फेरि अन्डर 10 पढ्दै फेरि म त्यस्तो गर्थेँ। अहिले त म खतरा भइहालेँ नि कालु भनेर भन्न मिल्दैन साथीहरू, जस्ट पार्ट अफ जोक हो यो। फोन आयो नानी, फोन उठाऊ।
फोन आयो,
अनि अब म अर्को लुगा लाउँदैछु। या अब नानी कर्ली गर्दै त्यही अगाडि यति आउँछ, फेरि यता नघुङ्राइदिए नि बहिनी, यसले
यता
भन त।
त पुलिससम्म म आफै
यता होला नि त, यताबाट यता होइन।
हजुर
गर्छु यो खासमा अघि।
काकी, फोन तपाईँलाई
हजुर अँ भन त नानी।
दिदी, यो हाफ कुर्ती थियो नि, यसमा एउटामा बाउलै दिएको रहेछ, उहाँले दुई जोडी लाने अरे, 45मा आउँछ।
अह 45मा त आउँदैन त बाबा, 25 25 5000 नै पऱ्यो त। त्यो त एकदमै रिजनेबल रेट राखेको छ। यसो गरिदेऊ न,
त्यही त, बाउला रहेनछ अनि।
25 र 23 गरिदेऊ न। बाउला रहेन रहेछ भने त केही होइन, हाम्रो स्लिभलेस पनि गइहाल्छ कि। 25 र 23 गरिदेऊ न ल।
हुन्छ हुन्छ।
हुन्छ, फोटोहरू पठाइदिइराख्नु न।
यहाँ एप लगइन गर्नु भएको छैन?
गरेको छु मैले राति नै सब गरिवरेर बसेको।
अस्मिताले कर्ली गरिदियो।
खै
त्यो अर्को त राम्रै भएछ ल।
मलाई डर लाग्यो, धन्न गरिनँ छु मैले, धन्न मैले गरिनँ छु गाइस, कर्ली आफै गरेँ। ल अब यताको चाहिँ मलाई आउँदैन, आइज सञ्जना गर्दै यसको डर लाग्यो मलाई यतापट्टिको।
स्याम्पू लगाएर
ल फेरि मेरो कपाल बिग्रेर कर्ली गर्दैछु। यस्तो कपाल छ नि मेरो, यस्तो कपाल छ, जति कर्ल गरे पनि कर्ल हुँदैन। अब अहिले यति धेरै कर्ली छ नि, एकछिनमा म देखाउँछु यो कर्ली फर्ली कहाँ पुग्छ पुग्छ, एकैछिनमा स्ट्रेट भइदिइहाल्छ क्या मेरो कपाल चाहिँ। अलिक कर्लहरू खासै टिक्दैन, अनि कस्तो कस्तो देख्दैछु त हौ यता त।
तर म बिग फ्यान अफ this टिक्ली। ल भयो। ल अब म मेरो लुक देखाउँछु है हजुरहरूलाई। ल यो चाहिँ कुर्ता भयो होइन। अब मैले भिडियो बनाउने, सो यो कुर्ता एन्ड एकदमै रिजनेबल प्राइसको 2500 छ, एकदमै राम्रो छ क्वालिटी पनि है, कटन हो। हजुरहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ, लान सक्नुहुन्छ, एकदमै राम्रो छ। ल यसको अरू डिजाइनहरूको लागि चाहिँ हजुरहरूले टिकटकमा हेर्नुपर्ने हुन्छ, म यहाँ पनि देखाउँछु। ल है त टिकटक बनाउन जाउँ। फेरि मेरो कपाल बिग्रेर कर्ली गर्दैछ। यस्तो कपाल छ नि मेरो, यस्तो कपाल छ, जति कर्ल गरे पनि कर्ल हुँदैन। अब अहिले यति धेरै कर्ली छ नि, एकछिनमा म देखाउँछु यो कर्ली फर्ली कहाँ पुग्छ पुग्छ, एकैछिनमा स्ट्रेट भइदिइहाल्छ क्या मेरो कपाल चाहिँ। अलिक कर्लहरू खासै टिक्दैन, अनि कस्तो कस्तो देख्दैछु त हौ यता त। तर म बिग फ्यान अफ this टिक्ली। ल भयो। ल अब म मेरो लुक देखाउँछु है हजुरहरूलाई। ल यो चाहिँ कुर्ता भयो होइन। अब मैले भिडियो बनाउने, सो यो कुर्ता एन्ड एकदमै रिजनेबल प्राइसको 2500 छ, एकदमै राम्रो छ क्वालिटी पनि है, कटन हो। हजुरहरूले पनि सम्पर्क गर्न सक्नुहुन्छ, लान सक्नुहुन्छ, एकदमै राम्रो छ। ल यसको अरू डिजाइनहरूको लागि चाहिँ हजुरहरूले टिकटकमा हेर्नुपर्ने हुन्छ, म यहाँ पनि देखाउँछु। ल है त टिकटक बनाउन जाउँ। फाइनली मैले टिकटक भिडियो बनाइसकेँ। मैले लगभग 10वटा लुगा चेन्ज गरेँ अनि यो चाहिँ मेरो फाइनल ड्रेस हो। अब यो लगाएर पनि मैले गरिसकेको छु भिडियो। र यसै क्रममा भिडियो बनाइसकेपछि ठ्याक्क मेरो लागि मिठाई पनि आयो। यो चाहिँ भिडियो बनाएको उपलक्ष्यमा होइन, यो मदर्स डेमा रको मिठाई मलाई मेरो भान्जीले ल्याइदिन् र अब म यो खान्छु र लुगा चेन्ज गर्छु। ओके, आजको लागि टिकटक यति नै। अब चाहिँ अब म फेरि तलको पसल जान्छु। अब मेरो दिनैभरि तल माथि माथि तल, पसल तल छ कुर्ताको, फेरि बुटिकमा तल माथि। अब यहाँ चाहिँ यसो चिसो चिसो छ र टिकटक बनाउन आएको थिएँ। अनि यही क्रममा चाहिँ हाम्रो दिदी, पहिलाको मेरो जुम्बा पार्टनर, ए सरी जिम पार्टनर उहाँ हो, अहिले मुना दिदी, हामी दुईजना गर्छौँ। अहिले हामी दुईजना गर्न छोड्यौँ गाइस। ल यो चाहिँ मलाई, यो नि मलाई मेरो छोरीहरूले दिएको, के अरे मदर्स डे गिफ्ट।
ठिक छ।
ल गाइस अब यस्तै हो, के भन्नु होइन।
ठिक छ होइन, राम्रो छ।
अब हामी तल जान्छौँ है त, चिया खानुपर्छ है त। साथीहरू म कुर्ताको फ्लोर स्टोरमा आइसकेको छु। अब यस्तै छ मेरो चाहिँ, घरि बुटिकमा जाने, घरि कुर्ताको स्टोरमा आउने। अब तलमाथि दुईवटा स्टोर छ, अब गर्नै पर्यो होइन, ठिकै छ। के भयो मुना दिदी? अब चट्ट लाएर नरिवल पानी खानुपर्छ। अब के गर्नु, भिडियो बनाउँदा बनाउँदा पुरै एनर्जी लस चबी जस्तो फिल भइरहेको छ। अब नरिवल पानी खाइदिन्छु घटघटी लाएर, अनि त्यसपछि पख ल, अनि मकै पनि ल्याइदेऊ ल। भिडियो बनाएर एकदमै थाकेँ, गलेँ, भुतुक्कै भएँ। तिन चारवटा लिएर आउनु, चारवटा गलेर गलेर भुतुक्कै भएँ।
मकै तिनवटा चारवटा अनि पानी एउटा।
सो अब यति त आफ्नो लागि गर्नै पर्यो, किनभने good for health, health care पनि गर्नु पर्यो होइन। ल है त यस्तै छ। साथीहरू आयो नरिवल पानी खाएर अब अलिक आँखा यस्तो हुन्छ कि यस्तो भइरहेछ, अब यस्तो हुन्छ कि होइन। यो क्यामेरै राम्रो हो कि म यति राम्री देखेको हौ? सुशीला दिदी भन्नु त, म राम्री?
रूपा राम्री नि। हजुर।
Thank you.
मान्छे जस्तो त्यस्तै देखिने अरे क्यामेरामा त।
अनि
देख्दैन नि, तर मलाई त क्यामेराभन्दा राम्री भन्छन् अरे क्या। पार्ट अफ जोक है गाइज, म धेरै गाई जोक गर्छु।
क्यामेरामा तपाईँको अनुहार अलिकति बुढी आउँछ।
बुढी
अँ, मैले त्यस्तै देखेको, बुढी बुढी देख्छु अलिकति।
मलाई बुढी अरे। तर I am only 26 guys,
Sweet 16।
I am only 26। आमामा हेर्दा यत्रो छ कि छोटा प्याकेट बडा धमाका, कति धेरै रहेछ पानी त, ध्यान सकिँदैन त।
लाम्चोमा धेरै हुन्छ भन्दै धेरै काट्ने
यहाँ ऊ न। अब फेरि मकै खानुपर्छ है।
मेरो आजको खाजा नरिवल पानी यो, अनि अघिको मिठाई चाहिँ मैले त्यो खजुरी मात्रै खाएँ। अनि यति है आजको खाजा चाहिँ। म मेरो फेभरेट मकै गाइस। ल अब हामी चाहिँ खाजा खाँदैछौँ। मिठो रहेछ यो है त। खाजा खाऊँ म सँगसँगै। अवस्था साथीहरू, अहिले चाहिँ टक्क लाएर यो मोनोक्रोम ब्राइडल साडी बनेर आएको छ। कस्तो दामी देखेको नि यहाँ, वाउ साइनिङ। अनि यो पोते देखाउ त। यो सबै हाम्रो आफ्नै कारखानामा बनेको है, खतरा कारिगर छ, कारिगरी वर्क हुन्छ हाम्रोमा चाहिँ। देख्न सक्नुहुन्छ बब्बाल वर्क भएको छ। यो ब्लाउज भयो, यो साडीको बोर्डर, यो चाहिँ रिसेप्सनमा लाउने बेहुलीले। अनि एउटा यो पनि बनेर आएको छ, गोल्डन कलरको साडी, एकदमै राम्रो छ। ल यति चाहिँ बनेर आएको छ। अब उहाँहरूलाई चाहिँ हिसाब गरिदिनु पर्ने गाइज। आज हटिया छुट्टीको दिन, सो उनीहरूलाई हिसाब किताब गरेर अब टक्क फेरि म आउनेछु। ल अब कफी खान नपाएर अर्को तनाव भइरहेको थियो मलाई। राम राम, आज गाइजहरू आएका छन् हाम्रो दोकानमा। Hello guys, mother's day gift खै कङ्ग्रेचुलेसन भनेको। उहाँ हाम्रो आमा गाइज। पसल क्लोज हुने हुने बेला भयो, 7 बज्न आँट्यो र म चाहिँ पसल ससल बन्द गरेर भाटभाटी थोरै काम छ, दिउँसो त अब भ्याइन्न है, इम्पोर्टेन्ट काममा मात्रै हिँडिन्छ। र अब चाहिँ म जाँदैछु भाटभाटी। मेरो भ्लग देखेर हाँस्दै हुनुहुन्छ हाम्रो दिदी। म गएँ है ल। अब हामी जाँदैछौँ। कस्तो क्लियर आएको छ। ल हामी सफारी चढिसकेका छौँ।
मेरो राम्रो आएन।
राम्रो आएको छ है, तपाईँलाई मात्रै निकाल्दा त खतरा आएको छ।
ए मेकअपै गर्नु नपर्ने रहेछ।
मेरो चाहिँ ओभर मेकअप भयो नि त, त्यही भएर। ल गाइस, फर्स्ट टाइम बाहिर यसरी बोक्दैछु कि मलाई लाज लाज लाग्दैछ। ल राखेँ ल अहिले।
ल्याउ मलाई दिने रे।
गाइस हामी आइसक्यौँ भाटभाटेनी सुपर मार्केट। सावर जेल त्यसो यही अस्ति पनि थिएन, बाथ भनेर लेखिरहेको छ त। त्यो त स्याम्पू नै हो।
ठुलोलाई चाहिँ सावर जेल लग्यो भने होइन, तिमीलाई चाहिँ त्यो यस्तो नुहाउने उसमा हुन्छ नि, उसकोमा दुई थोपा हाल्यो अनि सबै जिउ माड्यो, त्यो बास्ना आइरहन्छ क्या।
ठुलो लगिदिनु मन थियो अब। ए यो पनि लानु छ। अलिक सानोमा यस्तो किटकिटे पाएको, यो ठुलो भयो क्या छैन। यो भयो भने चाहिँ सुक्दैन नि त छिटो।
ए त्यही लग्यो नि भइगयो नि त।
ल ल उयो कहाँ छ नि?
ट्रली
यस्तो बानी छ नि फेरि मेरो। हुन्छ होला दुइटा। प्लम पनि पाउँछ नि।
यो बेरी हो, ब्लुबेरी, यो चाहिँ खानु भन्छ कि।
यो उयो हो नि त, यो ब्लुबेरी। सानो प्याकेट रहेछ। अरू
यो त ड्राईमा लगे पो हुन्थ्यो होला।
नि? वाउ दाइ, ह्याप्पी बर्थडे।
Thank you.
आज हाम्रो दाईको बर्थडे। अनि आज बर्थडे, अन्त आज ठ्याक्कै यहाँ भेट भयौँ हामी।
दिदीबहिनी पनि भेट भएको है।
अनि आज बर्थडे मनाउनु नजानु पऱ्यो यता, किन यस्तो?
बर्थडे के
यहाँ रहेछ त खतरा बर्थडे त यहाँ।
हेरेको
आँखा परिगयो मेरो। आयो लु कति रमाइलो भेट भयो हाम्रो।
है। ओके ल, के के लिँदैछ?
दुईजना मात्रै। फाइनली हाम्रो सपिङ डन। यो सजिलो हुँदो रहेछ यो क्यामेरा पो। एकदमै धेरै मिठो बिस्कुट है यो चाहिँ। म एकचोटिमा 10वटा खाइदिन्छु। बाङ्गो बाङ्गो गएको यार। ल र फाइनली गाइज हाम्रो सक्यो सपिङ। र हामीले धेरै त होइन, यति मात्रै चाहिँ लिएर जाँदैछौँ घर। यो त यस्तो दामी दामी सुजहरू छ नानीहरूको, देखाउनै बिर्सेँ। अफर रहेछ, आत्तिएर किनिहालेँ होइन, देखाउन बिर्सेँ। सो दाजु हेल्प मी प्लिज। ल है त, यहाँ पातलो दुब्लो आउनुभयो भने पनि हाम्रो दाइले हेल्प गरेर गरिदिइहाल्नुहुन्छ होइन दाइ। ल कुनमा जाने? फाइनली गाइज हामी घर आइसकेका छौँ। अब घर आएको पनि देखाउनु पऱ्यो नि। सफारीमा चाहिँ डरले भिडियो खोल्नै सकिनँ मैले, किनभने यस्तो स्पिड हल्का मापासे गरेर चलाउनु भएको रहेछ।
यस्तो डर लाग्यो, यस्तो डर लाग्यो। अनि सामान समाउनु कि सफारी समाउनु कि भनेर डरले मैले चाहिँ भिडियो बनाइनँ र घर आइपुगेर बनाएँ गाइस। ए सामानहरू छ, यस्तै यस्तै छ। दिदीले आधी लिएर गइसक्नु भयो र म चाहिँ लिएर जाँदैछु। नसुनेको?
चाबी लिएर आउँछु।
गाइस, म माथि आइसकेको छु र अहिले रातिको 9 बजेको छ। सपिङ गरेर 9 बजे मात्रै आइपुगेँ। अब दिउँसो भ्याइँदैन है, त्यही भएर चाहिँ अब म चाहिँ जहिले प्रायः भाटभटेनी जान्छु अनि एकमुष्ट सबै सामानहरू यसो ठ्याक्कै एक महिनालाई 20 दिनलाई पुग्ने गरी सामानहरू लिएर आउँछु र अनि त्यसपछि एक महिना 20 दिन जस्तो ठ्याक्क पुग्छ, सकिन्छ। अनि फेरि गयो लिएर आयो, किनभने अब पसलमै यता उता गर्न भ्याइराख्दिनँ। त्यसले गर्दा फेरि चाहिँ म बुटिक, सरी बुटिक भन्न आएछ, भाटभटेनी गएर बेलुका बेलुका जान्छु जहिले 7 बजेतिर पसल बन्द गरेर अनि ट्याक्क सपिङ गरेर आइहाल्यो। ल यति नै। अब सपिङमा के के गरेँ भनेर त मैले वहीँ आधी देखाइहालेँ र आधी चाहिँ अब हजुरहरूलाई म देखाउने छुइनँ, किनभने अब मेरो भ्लग यहीँ टुङ्ग्याउनुपर्छ, किनभने अब खानु पनि पऱ्यो, नानीहरू वेट गरिरहेका छन् र मैले हिसाब किताबहरू केही नहेरी गएको थिएँ, अब म हिसाब किताब पनि गर्छु। सो साथीहरू, फेरि पनि मैले मेरो भ्लग स्टार्ट गरेको छु। अब चाहिँ क्यामेरा आइसकेको छ, म रेगुलर गर्नेछु। Thank you so much for your love and support. यसरी नै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। म मेरो दिनभरिको डेली रुटिनहरू देखाउने कोसिस गर्छु र सधैँ कन्टिन्यू टु बी कन्टिन्यू हुनेछ। र okay, bye bye, see you tomorrow. Thanks for watching us. Bye bye, good night.